आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 5 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको दिन कस्तो रहेको छ ताजा राशिफल जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। आजको दिनमा सहयोगी राशि, शुभ रङ, शुभ दिशा, त्यसैगरी शुभ अङ्क, आजको इष्ट देवता र कुन कुन क्षेत्रमा शुभ र अशुभ रहेको छ सम्पूर्ण राशिफलहरू प्रस्तुत गर्ने गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा हामीलाई सिधा मोबाइलमा तपाईँले फोन गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 9847844095, यो वाट्सएप नम्बर रहेको छ र यही नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई दैनिक राशिफल, मासिक र वार्षिक राशिफलको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब पनि यहाँहरूको माझमा सबभन्दा पहिले हामी सुरुवात गर्छौँ मेष राशिबाट। आजको दिन मेष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ, वैवाहिक जीवनको ठिक अवस्था रहनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो र उपयुक्त रहनेछ। नोकरीमा राम्रो रहेको छ, व्यापार व्यवसायमा राम्रो रहेको छ, कला साहित्य आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, मिष्टान्न भोजनको योग रहेको छ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आफन्त प्रियजनसँग भेटघाट पनि रहन सक्ने समय रहेका छन्। मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, रङ सिन्दुरे रङ शुभ र राम्रो मानिन्छ, पश्चिम दिशा शुभ मानिएका छन्। त्यसैगरी सहयोगी राशि सिंह राशि तपाईँको लागि रहनेछन्। आज माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशिको व्यक्तित्वहरू आजको दिनमा तपाईँ शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, स्वास्थ्यमा सुधार रहनेछ। हिजोको दिनमा जुन मेहनत गर्नुभयो, मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा आँटी ताकिएको कामहरू बन्नेछन्। तपाईँलाई नराम्रो सोच्ने शत्रुहरूलाई पनि परास्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो अधिकार र प्रतिष्ठाको लागि तपाईँ मेहनत गर्नुपर्ने शुभ र राम्रो अवस्था रहेका छन्। वृष राशिको लागि आजको दिन 6 अङ्क शुभ रहेका छन्। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो रङ रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। आजको सहयोगी राशि कन्या राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको दिन मिथुन राशि हुने व्यक्तित्वको लागि सबैभन्दा राम्रो र उपयुक्त समय देखिन्छ। बलहीन बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँ मिथुन राशिको सोच विचारहरू जानेछन् र सन्तान पक्षको सहयोगले कामहरू बन्नेछन्। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन मानिजन आदि व्यक्तिको समर्थन तपाईँलाई जुट्नेछ। सन्तान पक्षको सहयोग रहनेछ र कला साहित्य मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो रहेको छ। आफूभित्र रहेको सिप क्षमताहरू प्रदर्शन गरेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। मिथुन राशिको लागि आजको दिन शुभ अङ्क 5 रहेको छ। त्यसैगरी राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ दिशा पूर्व रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्। आजको दिन सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती माता भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मिथुन राशि राम्रो हुने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। पशु चौपाया आदि क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। जग्गा जमिन आदि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। र आजको दिनमा तपाईँको लागि विशेष हतारमा काम नगरिकन अगाडि बढ्नु राम्रो र उपयुक्त रहनेछ। र अग्रज व्यक्तिहरूको सल्लाह लिनुहोला। पार्टनरले धोका दिन्छन्। नयाँ काम गर्नुभन्दा रोकिएका काम, गरिरहेका कामलाई अगाडि बढाउनु राम्रो मानिन्छ। कर्कट राशिको लागि आजको दिन 4 अङ्क राम्रो रहेको छ। राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्टदेवी दुर्गा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई 9 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको राम्रो समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ। दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ। व्यापारमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेका छन्। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। प्रतिस्पर्धामा जित हासिल हुनेछ। कृषि क्षेत्रमा राम्रो हुनेछ। धन प्रशस्त कमाउन सक्नुहुन्छ। त्यसैगरी खेल जगतमा राम्रो रहेको छ। उद्योग व्यापार व्यवसायमा पनि राम्रो अवस्था देखिन्छ। आँटेताकीका कामहरू बन्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने सिंह राशि 3 अङ्क शुभ रहेका छन्। आजको दिन राशिको स्वामी सूर्य ग्रह रहेका छन्। रङ भनेको निलो रङ रहेका छन्। पश्चिम दिशा शुभ रहेको छ। सहयोगी राशि धनु राशि रहेका छन्। आज इष्टदेवीको रूपमा आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्य भगवानाय नमः अथवा ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी तपाईँको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन बोलीको भरमा कामहरू बन्नेछन्। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँले मेहनतले सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने समय रहेका छन् र त्यसैगरी आँटेताकीका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। र जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ, पैतृक सम्पत्तिको प्रयोगले आजको दिन कार्यमा सफलता लिन सक्ने समय रहेका छन्। अरूको मुख ताक्ने बानी भयो भने त्यसमा पनि तपाईँले सफलता लिन सक्ने समय रहेका छन् र सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा अध्ययनमा राम्रो रहेको छ। वैवाहिक जीवन प्रेममा राम्रो रहेको छ। जति पनि कन्या राशि हुनुहुन्छ, आज नाता कुटुम्ब आदिको सहयोग रहने र आफन्तसँग भेटघाट रहन सक्ने राम्रो देखिएका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दुई अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। हल्का पहेँलो रङ शुभ रहेका छन्। दक्षिण दिशा शुभ मानिन्छ। मकर राशि सहयोगी राशि रहनेछन्। कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कन्या राशि राम्रो हुने देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि राम्रो समय रहेको छ। विशेष गरेर आफूमाथि भएका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ र सुन्दर पहिरनमा ठाटिएर दुनियाँलाई आकर्षित गर्न सक्नुहुन्छ। प्रेम जीवन राम्रो रहेको छ। दाम्पत्य जीवन राम्रो रहेको छ। पार्टनरको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ र आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। प्रयत्न गर्दा यथास्थितिमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। गोपनीयतामा विशेष ख्याल गर्न सक्ने समय रहेका छन् र कुनै पनि निर्णायक क्षमतामा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् र आजको दिनमा सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य, विभिन्न सभा समारोहमा सरिक रहन सक्ने समय रहेका छन्। तुला राशिको लागि 1 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको आज रातो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। त्यसैगरी सहयोगी राशि कुम्भ, इष्ट देवताको रूपमा हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमती नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईँको लागि मध्यम छ। खर्च बढ्छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ र हतार गर्दा केही सामान हराउने बिर्सिने डर रहेको छ र नयाँ काम गर्दा एक दिनको प्रतीक्षा गर्नु राम्रो हुनेछ। र तपाईँहरूको लागि जति पनि वृश्चिक राशि हुनुहुन्छ, आफन्तमा समझदारी बढ्ने, मनमा चिन्ता रहने, ससाना समस्याहरूले तपाईँलाई सताउन सक्ने समय रहेका छन्। अवसर धेरै आउँछ, अवसरलाई चिन्ने प्रयास गर्नुहोला र खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्ने समय रहेका छन्। विदेश जानेहरू र विदेश गइसकेका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। घरभित्र होइन बाहिरको कर्महरू गर्नुहोस् र गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा ख्याल गर्नुपर्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन 3 अङ्क तपाईँको लागि शुभ रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। सेतो रङ शुभ मानिन्छ। त्यसैगरी उत्तर दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि मीन राशि रहनेछन्। त्यसैगरी आजको दिनमा इष्ट देवता ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँहरूको माझमा हामी विशेष गरेर धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। धनु राशिको आजको दिन सुखद र राम्रो रहेको छ। आम्दानी राम्रो लिन सक्ने समय रहेका छन्। सरसापट आर्थिक क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। भविष्यको लागि नयाँ खोज अनुसन्धान गर्न सक्ने समय रहेका छन्। र आजको दिनमा तपाईहरूको लागि दाजुभाइ दिदीबहिनी सबैको सहयोगहरू रहनेछन्। फाइदा तपाईँलाई राम्रै हुन सक्ने देखिन्छ। विगतका कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने दिन रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँको चाहिँ धनु राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने राम्रो अवस्था देखिएका छन्। र धनु राशिको 2 अङ्क राम्रो, राशिको स्वामी बृहस्पति ग्रह र आजको दिनमा तपाईँको लागि शुभ रङ सुन्तला रङ राम्रो रहेका छन्। पश्चिम दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि मेष रहेका छन्। आज इष्ट देवता भनेको माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने धनु राशि राम्रो हुने देखिन्छन्। मकर राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा सामाजिक क्षेत्रमा तपाईँको राम्रो रहेको छ र आफ्नो जीवनशैलीमा राम्रो परिवर्तन ल्याउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। अरूलाई प्रभावित बनाएर कामहरू गर्न सक्नुहुन्छ। लगनशीलताले कीर्तिमानी कामहरू गर्न सक्ने समय रहेका छन्। अवसर धेरै जुट्नेछ र अवसरमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। मकर राशिको लागि आजको दिन नेतृत्व क्षमता राम्रो पनि रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर विशिष्ट व्यक्तिको साथ र सहयोग हुनेछन्। सरकारी कामहरू बन्नेछन्। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा पनि राम्रो रहेका छन्। मकर राशिको लागि शुभ अङ्क 1 रहेको छ। राशि स्वामी शनि रहेका छन्। शुभ दिशा दक्षिण रहेका छन्। शुभ रङ भनेको हरियो रहेको छ र सहयोगी राशि भनेको वृष रहेको छ। त्यसरी इष्टदेवी भनेको ओम यहाँले लक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुन सक्ने अवस्था देखिन्छ। कुम्भ राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। कुम्भ राशिको लागि आजको दिन धार्मिक क्षेत्रमा राम्रो रहेको छ। सामाजिक क्षेत्रमा राम्रो रहेको छ। गुरुजन मानेजन अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। समाज सेवामा तपाईँको मन जानेछ। आज अरूको लागि बढी सेवा गर्नुपर्ने समय रहेको छ। रोकिएका कामहरू तपाईँका बन्नेछन्। नयाँ कामका थालनी गर्न सक्ने समय रहेका छन्। सानो प्रयासले पनि ठुलो कामहरू बन्नेछन्। आस मारेको कामहरू तपाईँको बन्नेछन् र विशेष कार्यमा सफलता लिन सक्ने समय रहेका छन्। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, कर्मशील र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको सम्भावना रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 9 रहेका छन्। राशिको स्वामी शनि ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। सहयोगी राशि मिथुन रहेका छन्। इष्ट देवता कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। र हामी अन्तिममा मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन गरिरहेको दैनिक कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। साथीभाइले धोका दिन्छन् र पार्टनरमा समस्या रहेको छ। हतार नगर्नुहोला। चोटपटकको सम्भावना रहेको छ। कुनै पनि सवारी साधन चढ्दा चलाउँदा, घरेलु उपकरणहरू चलाउँदा ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या आउँछ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सहयोगीहरूले धोका दिन्छन्। आफ्नो कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोला। खोज अनुसन्धानमा राम्रो रहेको छ। गरिएको दैनिक कार्यमा ठिक रहेको छ। नयाँ काम गर्दा सोच विचार गर्नुहोला। मीन राशिको लागि शुभ अङ्क 8 रहेको छ। त्यसैगरी राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको खैरो रङ शुभ र राम्रो मानिन्छन्। त्यसैगरी तपाईँको लागि कर्कट राशि सहयोगी राशि रहनेछ। उत्तर दिशा धेरै राम्रो रहेका छन्। आजको दिन काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि, तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको ताजा राशिफल आज हामी प्रस्तुत गर्यौँ। आजको राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9847844095। WhatsApp number पनि यही रहेको छ। म्यासेज गर्नुहोस् वाट्सएपमा 9847844095 तपाईँको लागि खुला रहेको छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।